तपाईँलाई भोट आउँछ, यसपालि पनि तपाईँ 5 वर्ष कार्यको लागि चुनिनुहुन्छ, ग्यारेन्टी?
मलाई पक्कै पक्कै ग्यारेन्टी।
जुन कोरोना भाइरस अनि विभिन्न आपद विपदको समयमा आफ्नो नातापाता र आफ्नो कार्यकर्ताहरूलाई मात्रै जुन राहत वितरण, सेवा वितरण त्यसरी गर्यो वडा के अरे यो गाउँपालिकाले, खास गरी सतप्रसादले भन्ने आरोपहरू पनि भए होइन?
हजुर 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 हजुर।
यी कुराहरूलाई तपाईँले कसरी चिर्नुहुन्छ, कति सत्य हो यो?
अब यो त मैले विपक्षीले भन्ने धर्म आफ्नो ठाउँमा छ, विपक्षीको धर्मै हो। अब कहीँ कतै केही कुरा नपाएपछि, तर निर्वाचित भइसकेपछि प्रजातान्त्रिक अभ्यासमा पक्ष विपक्षलाई मत दिनु त्यो जनताको कर्तव्य पनि हो, यो कुनै अन्यथाको विषय होइन।
मङ्गला 3 र 4 को चाहिँ कार्यालयमा, जुन वडा कार्यालयमा दुइटै कार्यालयमा चाहिँ सचिव छैन, यस्तो अवस्थामा तपाईँले किन परिपूर्ति गर्नु भएन? यो सवालहरू पनि छन्।
हजुर हजुर, धन्यवाद। अब महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो सवालमा तपाईँले
3-4 वर्षदेखि लगभग 2 वर्ष 3 वर्ष।
जे कुरा उठाउनु भएको छ त्यो जायज कुरा उठाउनु भएको हो। 30 गते वैशाख 2079 वैशाख 30 गतेसम्म कुर्ने कुरा नभए निश्चित रूपमा मैले गरेका काम, मेरो then, मेरो समर्पित जुन भावना, जनताप्रतिको जुन अब मेरो व्यवहार, प्रतिपक्षसँगको व्यवहार, हिजो पनि मलाई प्रतिपक्षले 74को निर्वाचनमा गठबन्धन गर्दै गर्दा पनि सूर्यमा छाप अरू रुख रुखमा हालेको यही मङ्गला गाउँपालिका 2 नम्बर 285 मत चाहिँ मलाई रुख चिन्हले मलाई भोट दिएको छ।
हजुर, अनि जुन तपाईँको 5 वर्ष कार्यकाल रह्यो, यो 5 वर्ष कार्यकालमा पनि सुशासन राम्रोसँग ठिकसँग भएन, भ्रष्टाचार भयो भित्रभित्र यताउति यस्ता कुराहरू पनि लगभग प्रतिपक्ष, जुन तपाईँको प्रतिपक्षीहरूबाट पनि यस्ता कुराहरू आउँथे, सुशासन ठिकसँग भएन भन्ने खालका कुराहरू छन्।
हजुर
तपाईँ के भन्नुहुन्छ यो कुरामा? नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। अहिले चुनाव नजिकिँदै छ, भोट हाल्नु छ जनताले र एउटा सही नेतृत्व, राम्रो नेतृत्वलाई जनताले छनौट गर्नुपर्ने दिन आइसकेको छ। सतप्रसाद रोका, जसले योभन्दा अगाडि पनि 5 वर्षको कार्यकाल उहाँले बेहोरिसक्नु भएको छ, उहाँले आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ। 5 वर्ष कार्यकालमा उहाँले के के काम गर्नुभयो यो पनि संक्षेपमा समीक्षा गर्ने नै छौँ। उहाँको मिसन भिजन के छ गाउँपालिका, यो मङ्गला गाउँपालिकालाई समृद्ध गाउँपालिका र विकसित गाउँपालिका बनाउनको लागि उहाँको मिसन भिजन के छ, यो विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। लागौँ उहाँलाई स्वागत गर्नतर्फ। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम,
सूर्योदय न्युजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
5 वर्ष कार्यकाल तपाईँले पुरा गरिसक्नु भएको छ।
हजुर,
5 वर्ष कार्यकालको थोरै समीक्षा गर्न चाहन्छु। 5 वर्ष कार्यकाल तपाईँको कस्तो रह्यो?
5 वर्षको जुन कार्यकाल हो, यो कार्यकाल यो नयाँ सङ्घीयताको सँगसँगै जुन नयाँ संरचनामा जुन काम गर्नुपर्ने र विभिन्न बाधा अडचन, विभिन्न कष्ट, ऐन कानुनहरू सङ्घीय सरकारले बनाएका ऐन कानुनहरू मस्यौदा समयमा प्राप्त नहुँदा प्रदेश सरकारको र विभिन्न कारणको बिचमा पनि हामी आफैमा सशक्त ढङ्गबाट लाग्ने त्यो हिसाबमा लागिरहँदा विभिन्न कठिनाइका बावजुद पनि अगाडि बढ्दै जाने क्रममा हामीले जुन सफलता हासिल गरिराखेका छौँ, जुन उकाली चढिराखेका छौँ, त्यो उकाली चढ्दै गर्दा पनि हामी सफलताको शिखरमा हामी चढ्दैछौँ।
शिक्षा, स्वास्थ्य, रोजगार, यहाँको चाहिँ सञ्चार क्षेत्र होइन, यो विविध पक्ष, कृषि भयो, यी पक्षहरूमा चाहिँ यो 5 वर्ष कार्यकालमा तपाईँले के के गर्नुभयो?
हजुर हजुर। विशेष गरेर जब हामी निर्वाचित भयौँ, यो 5 वर्षको जुन कार्यकालमा जुन जिम्मेवारी लिइरहँदा मङ्गला 3 र 4 जुन बाबियाचौर जुन केन्द्र मङ्गला गाउँपालिकाको केन्द्र बाबियाचौर, मङ्गला 3 र 4 को लगभग सम्बन्ध विच्छेद जस्तै थियो, सडक निर्माण थिएन र हामीले त्यो 3 नम्बर र 4 नम्बरलाई चाहिँ जोड्नको लागि यो पोक, सातबिसे, ज्यामिरे, टोरीडाँडा हुँदै अब 3 नम्बर वडाको वडा कार्यालयसम्म पुग्ने जुन बाटो हो, त्यो बाटोलाई चाहिँ रेखाङ्कन गर्ने काम गऱ्यौँ। बाटो सडक चाहिँ निर्माण भयो। यसरी निर्माण गर्दै गर्दा र हामीले डिपिआर तयार पारेर व्यवस्थित ढङ्गले अब बन्ने बाटोहरू चाहिँ राम्रो गुणस्तरीय अनि त्यसपछि खतरा मुक्त बाटोहरू बन्नुपर्छ भन्ने उद्देश्यका साथ डिपिआर तयार पारेर हामीले जुन काम गऱ्यौँ त्यसले गर्दा मङ्गला गाउँपालिकाको एउटा नमुना सडकको रूपमा यो सडकलाई चिनिन्छ पूर्वाधारको कुरा गर्दा। र बाँकी हाम्रो 5वटा रणनैतिक सडकहरू तारखोला गाउँपालिकासँगको चाहिँ जोड्ने बाटो र पुलचोकदेखि टिकाबाङसम्म जाने बाटो जुन मुख्य सडकहरू रणनैतिक महत्त्वको जुन सडकहरू, यी सडकलाई स्तरोन्नति गर्ने कामहरू प्रदेश सरकार, सङ्घीय सरकारको सहयोगमा हामीले ती बाटोहरूलाई चाहिँ स्तरोन्नति गर्ने काम गरेका छौँ भने पहिलो वर्षमा हामीले डिपिआर तयार पारेको हुनाले र सङ्घीय सरकारको राष्ट्रिय योजना आयोगबाट प्राप्त बजेट समपूरक जुन बजेट फोकस 7 विषय जुन सडक खण्ड हो त्यो सडक खण्डमा चाहिँ प्रस्ताव आह्वान गरेर डिपिआर पनि पेस गर्नुपर्ने भएको हुनाले हामीले त्यो अग्रिम समयमा हामीले डिपिआर तयार पारिसकेको हुनाले भाग्यवश हामीले त्यो समपूरक बजेट गाउँपालिका 50, त्यसपछि गएर राष्ट्रिय योजना आयोगबाट 50 गरेर 10 करोडको बजेट प्राप्त भनौँ बजेट प्राप्त गर्न सफल भयो, जसले गर्दा अहिले स्ट्रक्चरसहित व्यवस्थित बाटो जुन अहिले 3 वर्षको जुन प्रोजेक्ट हो, 3 वर्षको प्रोजेक्ट हामीले पुरा गरिसकेका छौँ। अहिले त्यो बाटो लगभग नमुना सडकको रूपमा चाहिँ चिनिन्छ। र त्यो सँगसँगै हामीले बाबियाचोर बजार जो धुलाम्य थियो, हिलाम्य थियो, आजको 5 वर्षको अगाडिको बाबियाचोर बजार र अहिलेको बाबियाचोर बजार हामीले घोषणापत्रमा भनेका थियौँ बाबियाचोर बजार पिच गर्नेछौँ भनेर भनेका थियौँ। प्रदेश सरकारको सहयोगमा हामीले र हाम्रो गाउँपालिकाको समन्वयमा हामीले यो बजार पिच गर्ने काम पनि सम्पन्न भयो। ढल्ने काँचो भयो।
लगभग मङ्गला गाउँपालिकाको लगभग सबै वडाहरूमा सडक सञ्जाल चाहिँ पुगिसकेको छ।
अहिले मङ्गला गाउँपालिकाको अब सबै बस्तीमा सडक सञ्जालले जोडिराखेका छ।
बरङ्जाको छ्यारछारी भन्ने त्यो इलाकामा सडकको गुणस्तर त्यो खालको भएन भन्ने खालको गुनासाहरू छन्। अनि जुन बाबेचोरमा जुन पिच भयो त्यसमा पनि गुणस्तर मापनमा चाहिँ त्यही खालको भएन भन्ने खालको ती कुराहरू पनि आथे मिडियामा, होइन? अनि यो हिसाबले चाहिँ सडकहरू साँगुरा भए। अनि बेनी दरबाङको सडक त छँदैछ, यो बिचमा पनि समयमै सडक आउन सकेन, बाबेचोरमा पनि आखिरी समयमा आएर चाहिँ पिच भयो, यस्ता गुनासाहरू पनि आउँछन्। हजुरले के भन्नुहुन्छ?
यस जुन अब जुन खालका गुणस्तर आइरहन्छन् नि, यो गुणस्तर भएन, पिचको जुन अब गुणस्तर भएन, यो विभिन्न खालको जुन मिडियामा जुन यो कुराहरू आइरहे र मैले ननाटिकन भन्दा मेरै आँखा अगाडिको सडक पिच हुँदैछ र यो पिच आज चाहिँ पिच गरेर भोलि उकिने त्यो खालको एउटा समस्या रह्यो भनेपछि मैले हाम्रो प्राविधिकहरूलाई, इन्जिनियरलाई यदि त्यस्तो खालको अवस्था सिर्जना भयो भने चाहिँ म राजीनामा दिएर, नैतिकताको आधारमा म राजीनामा दिएर चाहिँ म बस्छु। त्यसैले गर्दा यो गुणस्तरमा चाहिँ कमी नहुने गरी तपाईँहरूले यहाँ काम गर्नुपर्छ। यो मेरो प्रतिष्ठाको विषय पनि हो। त्यस कारणले गर्दा एकदमै मनन गरिकन तपाईँले यो काम गर्नुपर्छ भनेर भन्ने गर्दै गर्दा एकातिर चाहिँ निर्माण व्यवसायहरूको लापरवाही, समयमा चाहिँ काम सम्पन्न नगर्ने र पटक पटक चाहिँ अब जोड गर्दा गर्दै पनि लास्ट चरणमा आएर अब हामीहरूको जुन अब सक्रियता, त्यसको दबाबको फलस्वरूप हामीले चाहिँ यो पिच एकदम गुणस्तरयुक्त ढङ्गले जुन परीक्षण गरियो, चेक जाँच गरियो, यसले पनि प्रमाणित गरिसकेको छ कि अहिले पनि यो सडकको भनौँ पिचको जुन अवस्था हेर्न सकिन्छ, कहीँ त्यस्तो खालको चाहिँ खराबी देखिएको छैन। त्यसैले गर्दा
मिडियामा किन आयो गुणस्तरहीन छ, यो पक्को भएन, यस्तो उस्तो भन्ने कुराहरू आएको थियो, हजुरलाई थाहै छ।
अब यो के त भन्दा मैले अघि नै भने नि, नकारात्मक सोच राख्ने व्यक्तिहरूबाट जुन खालको कुराहरू आए वास्तवमा चाहिँ निराधार कुराहरू हुन्। किन भन्दा अहिले त वास्तविकता उहाँहरूले जे भन्नुभएको थियो त्यो भनेअनुसार अहिले बाटोका जुन अब पिच गरिराखेको चाहिँ उकिएको भए बल्ल त्यो एउटा प्रमाणित हुन्थ्यो नि त।
तपाईँ एउटा शिक्षक मान्छे, राजनीतिमा होमिएको मान्छे हो, तपाईँलाई शिक्षाको महत्त्व पक्कै पनि नहुने कुरै भएन।
हजुर हजुर
शिक्षाको निम्ति जुन मङ्गला गाउँपालिकामा शिक्षामा चाहिँ जुन गुणस्तर, शिक्षामा सुधार के के गर्नुभयो 5 वर्ष कार्यकालमा?
हजुर। यो 5 वर्षको कार्यकालमा म आफू शिक्षक पनि भएको हिसाबले 16 वर्षसम्मको थायी जागिर, यी सबै कुराहरू गहिरो ढङ्गले मैले बुझेको हुनाले पनि जब म निर्वाचित भएँ, हामी गुणस्तरीय शिक्षाको कुरा गर्दै गर्दा हामीभन्दा अगाडिका निकायहरूले हाई स्कुल खोल्ने, माध्यमिक विद्यालय खोल्ने अनुमति दिनुभयो, 8 कक्षासम्मको चाहिँ निमावि तहको चाहिँ खोल्ने अनुमति दिनु, विद्यालय खोल्ने अनुमति दिनुभयो। तर दरबन्दीको समस्या जनतालाई चाहिँ मारमा परिरहनु भएको थियो। एउटा माविको टिचरले 10-12 हजार रुपियाँ तिरेर पढाउने शिक्षकले कस्तो पढाउला, बडो चाहिँ विडम्बनाको कुरा थियो। त्यस कारणले गर्दा हामी जब निर्वाचित भयौँ, हामीले नीति तथा कार्यक्रम निर्माण गर्दै अवस्थामा हरेक जहाँ जिरो दरबन्दी भएका विद्यालयहरू छन्, जिरो दरबन्दी भएका विद्यालयहरूमा गाउँपालिकाले नै शिक्षकको व्यवस्थापन गाउँपालिका तर्फबाट तलब भत्ता दिने गरी शिक्षकको 11वटा शिक्षकहरूको व्यवस्थापन गरियो, जसले गर्दा शिक्षाको क्षेत्रमा अलिकति गुणस्तरमा विकास हुन गयो। किनभने हिजो 10,000मा काम गर्नेले 25,000 पाउन त खुसी नै भयो नि त, 10,000मा जोटिराख्नु परिआएको थियो भने शिक्षकको।
त्यो शिक्षकको कुरा भयो। अरू जुन अब भौतिक संरचनाका कुरा, शिक्षामा सुधार गर्नको निम्ति विभिन्न कार्ययोजनाहरू के के गर्नुभयो, कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु भयो?
मुख्यतः अहिले त प्रविधिको युग, प्रविधि महत्त्वपूर्ण कुरा हो। त्यो प्रविधि बिना अहिले सूचना सञ्चार, कम्प्युटरको अज्ञानता भयो भनेपछि त्यो शिक्षा अहिलेको समय सान्दर्भिक शिक्षा हुन सक्दैन कदापि। त्यसो भएको हुनाले नम्बर 1 हामीले त्यो कुरामा चाहिँ अभ्यस्त बनाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि आइसिटीलाई चाहिँ बढी फोकस गरेर हरेक विद्यालयहरूमा हामीले कम्प्युटरहरूको, ल्यापटपहरूको व्यवस्थापन हरेक विद्यालयमा चाहिँ व्यवस्थापन गर्न गरियो। पूर्वाधार एउटा पाटो हो, पूर्वाधार एउटा पाटो भएको हरेक विद्यालयका पूर्वाधारका निर्माण गर्ने कुराहरूमा हामी विभिन्न प्रदेश सरकार लगायत सङ्घीय सरकार लगायत सबैसँगको समन्वयमा अहिले मङ्गला गाउँपालिकाको 40वटा विद्यालयहरूमा करिब करिब त्यो खालको व्यवस्थापन अहिलेको समय सुहाउँदो त्यो खालको कक्षा कोठाहरूको व्यवस्थापन हामीले करिब करिब सकिसकेको अवस्था छ। हिजोसम्म मेला पर्व लगाउने त्यही विद्यालय हुन्थ्यो ठाउँ, हामीले अब यो विद्यालयको पवित्र स्थानमा मेला पर्व र मदिरापान गर्ने जस्ता क्रियाकलाप यहाँ यो विद्यालयको घेरावा क्षेत्रभित्र हुनु हुँदैन भनेर त्यो मेला पर्व लगाउने कुरालाई चाहिँ पूर्णत रूपमा निस्तेज गऱ्यौँ। सरस्वतीको मन्दिर मदिरापानको चाहिँ व्यवस्था यो गर्न हुँदैन भन्ने ढङ्गले चाहिँ जुन अब बनाइयो, त्यसले गर्दाखेरि आज 40वटै विद्यालयका केही काम बाँकी होलान्, तर घेराबार गेट आज सुव्यवस्थित ढङ्गले चाहिँ त्यसरी चाहिँ निर्माण भइसकेको अवस्था छ भने अर्कोतर्फ सबैभन्दा तल्लो लेभल बाल शिक्षा हिजोसम्म चाहिँ भुइँमा बसेर अव्यवस्थित ढङ्गले चाहिँ साना बालबालिकाहरू जुन अब अव्यवस्थित ढङ्गले बसोबास गर्ने बस्ने अनि कुनै रोमाञ्चकारी मनोरञ्जनात्मक ढङ्गले पढाउने प्रक्रिया थिएन। तर हामी जब निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि एउटा मनोरञ्जनात्मक ढङ्गले पठन पाठनलाई चाहिँ हाँसी खेली एकदम खुसी भएर चाहिँ पठन पाठन गर्ने त्यस्ता साधनहरूको व्यवस्थापन, बस्ने कोठाको व्यवस्थापन त्यो गर्नु चाहिँ हामी अब तल्लो तहमा त्यसरी सफल भयौँ भने अर्कोतर्फ शिक्षकहरूलाई चाहिँ प्रोत्साहित गर्ने पुरस्कारको व्यवस्था लगायत जो उत्तम काम गर्नुहुन्छ, सृजनशील व्यक्तित्व हुनुहुन्छ शिक्षकहरू, त्यस्ता सृजनशील व्यक्तित्वहरूलाई पनि।
शिक्षाकै कुरा गर्दाखेरि गाउँपालिका कार्यालय त्यहाँ चाहिँ शिक्षाको सेक्टर हेर्ने शिक्षा अधिकृत चाहिँ नभएको भन्ने गुनासाहरू पनि आए बिचमा, के हो यो?
यो वास्तवमा के हो त भन्दा हामीले जुन अब सुरुकै चरणमा एउटा अनुभवी वास्तवमा एउटा जुन अब नियुक्ति भएर आउने कर्मचारी जुन त्योभन्दा पनि शिक्षाको क्षेत्रमा लामो अनुभव गरिरहेको ऐन कानुनले पनि एउटा व्यवस्थापन गर्न सकिने त्यो भएको हुनाले कानुनपूर्वक जब योग्य, सक्षम र सबै क्षेत्रलाई चाहिँ समेट्न सक्ने र 40वटै विद्यालयका चाहिँ गतिविधिहरूको बारेमा चाहिँ सूक्ष्म अध्ययन गरेको व्यक्तित्व, परामर्श दिन सक्ने, त्यहाँको आन्तरिक सुधार गर्नुपर्ने कुराहरू के के छन्, व्यवस्थापन गर्नुपर्ने कुराहरू के छन्, ती सबै कुराहरूको एउटा विज्ञ व्यक्ति भएको हुनाले पनि हामीले ऐन कानुन अनुसार उहाँलाई त्यसरी जिम्मेवारी दिएको।
सतप्रसाद रोकाले आफ्नो पार्टी निकट र आफ्नो कार्यकर्ताहरूलाई नै भर्ती गर्यो आफ्नो सेक्टरहरूमा भन्ने आरोपहरू पनि आए बिचमा।
यो त के हो भन्दाखेरि विपक्षीले त भन्ने धर्मै हो। त्यसो भएको हुनाले विपक्षीले चाहिँ त्यो धर्म निभाएको कुरा हो। तर म यो गाउँपालिकाको अध्यक्षको भूमिका निर्वाह गरिरहँदा आफ्नो पार्टीभित्र चाहिँ ल्याउनको लागि आफ्नो त आफ्नो छँदैछ, तर पनि एउटा शिक्षाको क्षेत्रमा त गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरा हो नि त। त्यहाँ त मेरो आफ्नो मान्छे अनि पराई मान्छे भन्ने कुरा, जबकि आफ्नो मान्छे भनेर जब उसमा क्षमतै छैन, उसमा त्यो शिक्षण गर्न सक्ने शक्ति नै छैन, त्यो खालको गुणै छैन भनेपछि त्यस्ता व्यक्तिलाई चाहिँ एउटा नातापाताको आधारमा, आफ्नो पार्टी कार्यकर्ताको आधारमा नियुक्ति गरेर त्यसको असर के पर्छ त्यो मैले राम्रोसँग बुझाएको छु। ठुलो असर रहन्छ शिक्षाको क्षेत्रमा योग्य मान्छेलाई, आफ्नो पराई होइन, योग्य मान्छेलाई, जो कोही पनि योग्य मान्छे चाहिँ हुनुहुन्थ्यो भनेपछि उहाँहरू सिलेक्सन हुनुभएको छ करार नियुक्ति गर्ने सवालमा।
तपाईँले योग्य मान्छेलाई तपाईँले गर्नुभएको छ, आफ्नो पराई होइन।
किन भन्दा त्यो मैले राम्रोसँग बुझिसकेको छु। यो क्षेत्रमा असक्षम, अब कुशलता नभएको योग्य व्यक्ति आएन त्यो शिक्षा क्षेत्रमा भने त्यसलाई प्रवेश गराइयो भने त के त भन्दा मैले कल्पना गरेको, मैले सोचेको शिक्षाको क्षेत्रमा गरेको जब गर्न पर्ने जुन अब सुधार, त्यो सुधार त हुन सक्दैन।
कर्मचारी नियुक्तिकै क्रममा हामी यो चाहिँ सवाल उठायो। जस्तै मङ्गला 3 र 4 को चाहिँ कार्यालयमा जुन वडा कार्यालयमा दुइटै कार्यालयमा चाहिँ सचिव छैन, यस्तो अवस्थामा तपाईँले किन परिपूर्ति गर्नु भएन, यो सवालहरू पनि छन्।
हजुर हजुर, धन्यवाद। अब महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो सवालमा तपाईँले
3-4 वर्षदेखि लगभग 2 वर्ष 3 वर्ष।
जे कुरा उठाउनु भएको छ त्यो जायज कुरा उठाउनु भएको हो। जब म निर्वाचित भएँ, सबैभन्दा पहिलो कुरो जनताको सम्पत्तिलाई सुरक्षा गर्नुपर्छ भन्ने मेरो दृष्टि त्यहाँनिर पुग्यो।
हजुर हजुर।
हिजोका सचिवहरूले परम्परागत ढङ्गबाट जुन खालको एउटा सिस्टम बसिराखेको थियो, जनताले तिर्नुपर्ने जुन अब सेवा करहरू तिर्नुहुन्छ ती सबै सचिवको खल्तीमा जान्थ्यो।
ए
पहिलो चुवा त्यसलाई पनि रोक्नुपर्छ भन्ने हिसाबले वडा अध्यक्षज्यूहरू लगायत सचिवलाई राखेर रसिद काटेर मात्रै, जब सिफारिस आउँछ रसिद काटेर मात्रै तपाईँले सिग्नेचर गर्नुहोस् भन्ने जुन खालको कुराहरू भए, त्यो एउटा सिस्टमले गर्दाखेरि सुरुका महिनामा एउटा वडाले 5000 राजस्व बुझाउँदा त्यहाँनिर मैले क्वेसन उठाएको थिएँ कि त्यसरी क्वेसन उठाइसकेपछि त्यो एउटा सिस्टममा छिराउँदा राजस्वमा चाहिँ ठ्याक्कै 5000को ठाउँमा 45,000सम्म चाहिँ एक महिनामा राजस्व जम्मा हुन सफल भयो। अहिले सबैभन्दा ठुलो वडा 2 नम्बर वडा अहिले पनि अब राजस्वको हिसाबले सबैभन्दा बढी अब 1 लाख समथिङ भनौँ न,
सचिवले 5000 रुपियाँ राजस्व उठाउनु पर्ने ठाउँमा सचिव नहुँदा 45,000 उठ्यो।
होइन 45,000 उठ्यो। र यो कारणले गर्दा सचिव होइन, अहिले चाहिँ मुख्य समस्या जड कुरा यही हो।
त्यसो भए त सबै वडामा सचिव नभए भयो नि। हजुर हजुर
त्यति बेला मलाई ठुलो दबाब सचिवहरूबाट पनि आयो र यही कामको यो जुन एउटा सिस्टम बस्यो त्यो सिस्टमले गर्दा सचिव ल्याउने चाहिँ माथि सङ्घीय सरकारसँग पनि जुन सम्बन्धित निकायमा पनि प्रयास गरियो। धेरैलाई चाहिँ ल मङ्गलामा आउँछौँ सचिव काम गर्न भनेर चाहिँ हामी देखेर यहाँ अनुमति पत्र पनि दिइयो।
हजुर हजुर।
तर बाहिर फेरो बुझ्नु चाहिँ मङ्गलामा गयो भनेपछि जागिरमा मात्र सीमित हुनुपर्छ, सुको पैसो पनि चाहिँ अब गोजीमा हाल्न पाइँदैन, अब अप्ठ्यारो छ, त्यहाँ काम गर्न सकिँदैन भनेर विशेषतः त्यही कारणले गर्दा सचिवहरू चाहिँ पाउनको लागि गाह्रो भएको अवस्था हो।
सचिव पाउन गाह्रो।
वास्तवमा भन्दा म व्यवस्थाको कारणले अनि भनौँ न त्यो सम्बन्धी चाहिँ दृष्टि नभएको कारणले भन्दा पनि मङ्गलामा गयो भनेपछि अरू अन्य दायाँ बायाँ गर्न पाइँदैन भन्ने खालको जुन चिन्तन हो त्यो चिन्तनको उपज हो।
त्यसो भए अरू हजुर हजुर हजुर। 3 र 4 बाहेकका अरू वडाहरूमा सचिव छन्, उनले चाहिँ खल्तीमा हाल्न पाए कि पाएन?
अब 3 नम्बर र 4 नम्बर त अहिले सचिवै छैन नि त।
होइन, त्यहाँ त छैन, त्यहाँ त त्यो बाहेक कि अरूमा त सचिव छ नि त, त्यहाँकोले खल्तीमा हाल्न पाए कि पाएन?
होइन, अहिले हामीले अहिले सिस्टम बसालिराखेका छौँ नि त, जुन सिस्टममा अहिले पनि वडा अध्यक्षज्यूहरू एकदमै नैतिकवान, चरित्रवान, व्यवहारिक नेता भनौँ न वडा अध्यक्षज्यू हुनुभयो नि त। जस्तै अब मङ्गला 5कै कुरा गर्दा भूपेन्द्र खत्री
तर वार्ड नम्बर 4 को चाहिँ अध्यक्षलाई चाहिँ हामीले पर्सनल्ली सोधेका थियौँ, तपाईँको कार्यालयमा चाहिँ सचिव हुनुहुन्न, किन नभएको, के गाउँपालिकासँग तपाईँको चाहिँ समन्वय गरेर सचिव ल्याउन सक्नुहुन्न भनेर हामीले प्रश्न राख्दा गाउँपालिकाले चाहिँ तिम्रो क्षमता छ भने आफै सचिव लिएर राख नि त भनेर चाहिँ यस्तो खालको कुरा आयो भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। कि यस्तो भन्नुभएको हो त?
होइन होइन, त्यो त उहाँ त एक प्रकारले भन्दा नेकपा माओवादी केन्द्रबाट चाहिँ निर्वाचित हुनुभएको वडा अध्यक्ष हुनुहुन्थ्यो। मेरो सहोदर नजिकको नाता भाइ पनि।
हजुर हजुर
अब मैले उहाँको अब अहिले स्वर्गवास हुनुभयो, मैले त त्यो त भनेकै छैन।
हजुर हजुर।
मैले त्यो एउटा गैर जिम्मेवार कुरा, क्षमता भए आफैले ल्याऊ भनेर चाहिँ त्यो गैर जिम्मेवार मैले व्यवस्थापन गर्ने कुरामा मैले त्यो भन्ने त प्रश्नै हुँदैन।
खल्तीमा हाल्न पाइन्न भन्ने जानकारी जुन जुन हिसाबले पाउँछन् अनि यहाँ नआउने सचिव, त्यस्तो समस्या भयो।
पक्कै पक्कै धेरै जसो चाहिँ मैले बाहिर बुझ्दा किन आएन त सचिव भनेर भन्दा यहाँदेखि त आउँछु भनेर कन्फर्म गरेर अनुमति पत्र पनि लिएर जानुहुन्छ, तर बाहिर किन आउनु भएन भनेर बाहिरबाट बुझ्दाखेरि के त भन्दा त्यहाँ जानुभन्दा अरू ठाउँमा जान बेस, त्यो खालको एउटा सन्देश।
हजुर, अनि जुन तपाईँको 5 वर्ष कार्यकाल रह्यो, यो 5 वर्ष कार्यकालमा पनि सुशासन राम्रोसँग ठिकसँग भएन, भ्रष्टाचार भयो भित्रभित्र यताउति यस्ता कुराहरू पनि लगभग प्रतिपक्ष जुन तपाईँको प्रतिपक्षीहरूबाट पनि यस्ता कुराहरू आउँथे, सुशासन ठिकसँग भएन भन्ने खालका कुराहरू छन्।
हजुर,
तपाईँ के भन्नुहुन्छ यो कुरामा?
मैले सुरुमै कुरा गरेँ अघि सचिवहरूको कुरा गर्दा भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ, निमित्यान्न पार्नुपर्छ, यो एउटा ठुलो रोग हो। यसलाई अन्त्य नगरेसम्म हामीले समृद्धको चाहिँ कल्पना गर्न सकिँदैन। त्यसो भएको हुनाले म आफू मर्यादित, निष्कलङ्कित र त्यो एउटा उच्च भावनाका साथ यस्ता कुराहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने उद्देश्य साथ रहेको व्यक्तित्व भएको हुनाले म गलत भइदिएको भए त्यो कुराले अझै मौलाउँथ्यो, तर मेरो आफ्नो जुन विचार भावना, मेरो क्रियाकलाप, मेरो जुन दृष्टि हो, त्यो दृष्टिले गर्दाखेरि चाहिँ जुन अब तपाईँले उल्लेख गर्नुभएको कुराहरू मौलाउन सकेनन्। मैले अघि भने नि अब सबै कुरा सचिवको खल्तीमा जान्थ्यो, आज चाहिँ सुशासन त्यहाँनिर स्थापना भएको छ, कार्य सम्पादन राम्रो भएको छ, मितव्ययता भएको छ। हरेक कुरामा चाहिँ मितव्ययता कम गर्दै जाने, न्यूनीकरण गर्दै जाने भ्रष्टाचारलाई, यो त जमानादेखिबाट पालिएको रोग हो, एकैचोटि जरा उखेलेर त फाल्न सकिँदैन। त्यसै कारणले गर्दा पनि अहिले राष्ट्रिय जुन प्राकृतिक स्रोत व्यवस्थापन वित्तीय विभागले जुन मूल्याङ्कन गर्यो, सुशासनको सवाल, मितव्ययताको सवाल, दिगो कामको सवाल, यी विभिन्न सवालहरूमा जुन विभिन्न सूचकको आधारमा जुन मूल्याङ्कन गर्यो, म्याग्दी जिल्लाको उत्कृष्ट गाउँपालिका भनेर हामी पुरस्कृत हुन सफल भएका छौँ। होला हामी एकैचोटि नराम्रो कुरालाई, विसङ्गति विकृतिलाई हटाउने कुरामा त गाह्रो चिज हो, ठुलो सङ्घर्ष मैले झेल्न परेको थिएँ यही कुरामा पनि। तर पनि म आफू समर्पित भावनाले, सेवाको भावनाले, जनताको पक्षमा काम गर्नुपर्छ भन्ने भावनाले प्रेरित एउटा व्यक्तित्व भएको हुनाले जुन चिज तपाईँले उल्लेख गर्नुभयो त्यो मौलाउने अवसर पाएन, त्यसलाई न्यूनीकरण हुँदै पुगेको अवस्था हो।
जुन कोरोना भाइरस अनि विभिन्न आपद विपदको समयमा आफ्नो नातापाता र आफ्नो कार्यकर्ताहरूलाई मात्रै जुन राहत वितरण, सेवा वितरण त्यसरी गर्यो गाउँपालिकाले, खास गरी सतप्रसादले भन्ने आरोपहरू पनि भए होइन?
हजुर हजुर हजुर।
यी कुराहरूलाई तपाईँले कसरी चिर्नुहुन्छ, कति सत्य हो यो?
अब यो त मैले विपक्षीले भन्ने धर्म आफ्नो ठाउँमा छ, विपक्षीको धर्मै हो। अब कहीँ कतै केही कुरा नपाएपछि, तर निर्वाचित भइसकेपछि प्रजातान्त्रिक अभ्यासमा पक्ष विपक्षलाई मत दिनु त्यो जनताको कर्तव्य पनि हो, यो कुनै अन्यथाको विषय होइन। अब मतै नदिएको आधारमा त्यो त मत विजय प्राप्त गरिसकेपछि त सबै यो लोकतान्त्रिक अभ्यास सबै आफ्ना हुन्, न त यो पद्धति नै खारेज गर्नु पर्यो होइन भनेपछि मैले यो बेलामा जनताको जुन भयभीत वातावरण हो, त्यो भयभीत वातावरण जनताहरूमा जुन खालको एउटा भय थियो त्यो भयलाई चाहिँ निरूपण गर्न, सान्त्वना दिन युवा शक्तिहरू पनि परिचालन, स्वयंसेवक परिचालन गरेर ठाउँ ठाउँमा औषधिको व्यवस्थापन बिरामीहरूलाई, त्यसपछि गएर चाहिँ प्रचार प्रसार, नडराउनुहोस्, सुरक्षित ढङ्गले बस्नुहोस्, यी क्रियाकलाप लगायत क्वारेन्टिनको राम्रो व्यवस्थापन अनि उचित ढङ्गले जो जो पीडामा पर्नु भएको थियो एकदमै विपन्न वर्गहरू, कम्युनिस्ट पार्टीको कुरा त विपन्नलाई हेर्ने हो नि त, जो चाहिँ खाना पाइराखेका छैन, जसलाई दुःख परिराखेको छ, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामीले समुचित ढङ्गले त्यसरी हामीले वितरण गरेको अवस्था हो। र सबै व्यवस्थापन, क्वारेन्टिनको व्यवस्थापनदेखि लिएर जनतालाई भयभीत वातावरणबाट चाहिँ एउटा सुरक्षित एउटा आत्मविश्वास जगाउनको लागि लगायत मेरो गाउँपालिकाको अध्यक्षले एउटा साँच्चीकै एउटा अभिभावकीय भूमिका निर्वाह गर्न गरेको छ भन्ने महसुस हरेक जनतालाई चाहिँ मैले पुर्याएको थिएँ। जहाँ जहाँ दुःख पर्छ त्यति बेला म त्यहाँ पुगेको थिएँ। अक्सिजनको अभाव भएको ठाउँमा कतिपय बिरामीहरू गाडी बन्द छ, सिलिन्डर छैन, मलाई खबर आयो, तर म सिलिन्डर बोकेर तत्त ठाउँमा पनि पुगेर चाहिँ सिलिन्डरको व्यवस्थापन मेरै आफ्नै खर्चमा मैले व्यवस्थापन गरेको थिएँ। त्यसो भएको हुनाले नै जुन व्यवस्थापन यो गण्डकी प्रदेशको 85वटा स्थानीय तहमध्येमा उत्कृष्ट गाउँपालिकाहरूमध्येमा चाहिँ मेरो गाउँपालिका पनि त्यति बेला व्यवस्थापकीय पक्षमा चाहिँ उत्कृष्ट गाउँपालिका चाहिँ घोषित हुन पुगेको थियो होला। सोचे जस्तो भनौँ 100मा 100 त को हुन्छ र, तर गर्ने क्रममा, काम गर्ने क्रममा उत्कृष्ट गाउँपालिका त्यति बेला पनि म पुरस्कृत भएको थिएँ, घोषित भएको थिएँ। त्यस कारणले गर्दा अब भनौँ न आफ्ना मान्छेलाई मात्रै जुन अब वितरण गर्यो, आफ्ना मान्छेलाई मात्रै हेऱ्यो, आफ्ना मान्छेलाई मात्रै चाहिँ व्यवस्थापन गर्यो भन्ने कुराहरू के त भन्दा त्यो विपक्षीको धर्म हो। यसमा मैले भन्नु केही छैन, किनभने व्यवहारले देखाउने कुरा हो। मैले त्यही गरेको भए म सबै जनतालाई चाहिँ त्यो एउटा अनुभूति दिन नसकेको, म उत्कृष्ट गाउँपालिकाको अध्यक्ष भनेर चाहिँ अब व्यवस्थापन गरेँ भनेर कसरी घोषित हुन्थ्यो र? त्यस भएको हुनाले
कहिलेकाहीँ बिचबिचमा तपाईँले आफ्नो पालिकाको चाहिँ सवारीलाई दुरुपयोग गरेका कुराहरू पनि हामीले आफूले पनि सूर्योदय न्युजबाट पनि यी कुराहरू लेख्यौँ होइन। अब पालिकाको चाहिँ सवारीलाई दुरुपयोग गर्ने कुराहरू कति गर्नुभयो, के गर्नुभयो, कति सत्य असत्य, यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
अब यो सवालमा म आफै समर्पित भावनाले चाहिँ काम गरेको मान्छे भएको हुनाले यो त मितव्ययिता सबभन्दा प्रमुख विषय हो। थुप्रै गाउँपालिकाहरूमा अध्यक्षको एउटा गाडी, उपाध्यक्षको एउटा गाडी, त्यो खालको व्यवस्थापन, अझै सुविधा सम्पन्न त्यस्ता खालको गाडीहरू धेरै गाउँपालिकाहरूमा त्यो खालको व्यवस्थापन गरे। तर हामी जनताको पैसालाई जोगाउनुपर्छ, जोगाएर चाहिँ जनताको पक्षमा काम गर्नुपर्छ भन्ने त्यो खालको भावनाले गर्दा हामीले सामान्य एउटा बुलेरो जीप प्रयोग गरेका छौँ। यो त कानुनले दिएको कुरा अध्यक्षको लागि भनेर, कानुनले दिएको अध्यक्षको लागि भनेर दिएको गाडी अनि आवश्यकता पर्दा त्यसै चलाउँथ्यौँ र यसमा कुनै पनि खालको दुरुपयोग हुने काम मबाट त हुनै भएको छैन। मलाई पाएको गाडी म चाहिँ अब राष्ट्रिय महाधिवेशनमा म आफै चढेर, मैले त अरूलाई त प्रयोग गर्न दिएको छैन, म आफै चढेर मेरै वडा अध्यक्षलाई लिएर जाँदाखेरि कसरी दुरुपयोग हुनसक्छ? त्यही राष्ट्रिय महाधिवेशनमा, नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा हाम्रा विपक्षी दलका नेताहरू स्वयं प्रधानमन्त्रीज्यू सरकारी गाडी प्रयोग गरेर आउनु, सरकारी चिज प्रयोग गरेर आउनु भएको छ भनेपछि म एउटा गाउँपालिका अध्यक्ष मै आफै चढेर जाँदा 400-500 जना चाहिँ हाम्रा मङ्गला गाउँपालिकाबाट सहभागीहरू।
त्यो अधिवेशनमा अरू ठाउँका अरू अध्यक्षहरू पनि सवारी त्यो सरकारी नम्बर प्लेटका गाडीहरू चाहिँ त्यहाँ टनाटन थिए र त्यसमा तपाईँको पनि त्यसरी नै आएको थियो त्यो जानकारीहरू होइन।
हजुर पक्कै थिए हो।
तपाईँले सडकको कुरा गरिसक्नु भएको छ होइन, यहाँको स्वास्थ्य र कृषिमा तपाईँले के रूपान्तरण गर्नुभयो? यहाँ एउटा गतिलो हस्पिटल छैन, यो मङ्गला गाउँपालिकाको लागि गतिलो हस्पिटल छैन। तपाईँले यो 5 वर्षीय कार्यकालमा गतिलो हस्पिटल ल्याउन सक्नु भएन कि होइन? यसको लागि के सोच थियो, पुरा किन हुन सकेन र कृषिमा चाहिँ के कस्तो कामहरू गर्न सक्नुभयो आम कृषकहरूको लागि?
र हामीसँग जे स्वास्थ्यको क्षेत्रमा जे स्रोत र साधन थियो अनि त्यसलाई व्यवस्थित बनायौँ। हाम्रो जनशक्ति जे थियो त्यो जनशक्तिलाई प्रयोग गरेर जनताको पक्षमा जनतालाई सुरक्षा दिनको लागि, जनतालाई राहत दिनको लागि हामीहरूले एकदमै मसिनो ढङ्गले परिचालन गरी हामीले हाम्रा कर्मचारीहरूलाई, स्वास्थ्यका कर्मचारी लगायौँ। 10 शैय्याको जुन हस्पिटल एउटा गाउँपालिकामा एउटा प्राथमिक अस्पताल यो नेपाल सरकारकै निर्णय भएको हुनाले त्यही अनुसार अब हामीले जनशक्तिको व्यवस्थापन, त्यसपछि गएर चाहिँ अब भौतिक पूर्वाधारका कुराहरू, पहिलो कुरा त भौतिक पूर्वाधार भयो। त्यसो भएको हुनाले हामीले अहिले 10 शैय्याको जुन अर्बन स्वास्थ्य चौकी जसलाई स्तरोन्नति गर्दै त्यसैलाई नै चाहिँ प्राथमिक अस्पतालमा रूपान्तरण गर्नुपर्छ 10 शैय्याको हस्पिटल भनेर नेपाल सरकारबाट जुन प्राप्त बजेट हामीले अहिले 10 शैय्याको हस्पिटल अब अहिले निर्माणाधीन अवस्थामा छ। पूर्वाधार जब खडा हुन्छ नि हामीले ल्याब चाहियो, त्यस्तै गरेर अन्य विविध पक्षहरू चाहिँ हस्पिटलसँग विविध पक्षहरूको चाहिँ पूर्वाधार खडा भइसकेपछि बल्ल जनशक्तिका कुराहरू आए। त्यस कारणले गर्दा अहिले हामी यो 5 वर्षको अवधिमा जग्गाको व्यवस्थापन गरेर अहिले टेन्डर गरेर पनि अब 10 शैय्याको हस्पिटल बन्दैछ। यो बनिसकेपछि आगामी दिनमा बल्ल जनशक्तिको व्यवस्थापन गर्दै जनतालाई स्वास्थ्यको क्षेत्रमा दिने जुन सुविधा हो त्यो सुविधा मलाई त्यति बेलाबाट सुरु हुन्छ।
कृषि रूपान्तरणमा आम यो देश त कृषि प्रधान देश, कृषकले उब्जाएर मात्रै होइन हामी आफै के अरे पालिरहेछौँ, हामी आफै बाँचिरहेछौँ, आफै उमारेर, आफै खाएर।
हजुर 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 हजुर।
अब यस्तो अवस्थामा चाहिँ कृषकहरूलाई उत्प्रेरित गर्न यहाँका उत्पादनहरू, स्थानीय उत्पादनहरूलाई बजार व्यवस्थापनदेखि यहाँ अझै उर्वर भूमिमा अझै उमार्ने कुरा, कृषकहरूलाई अझै उत्साहित गर्ने कुरा होइन, जो विदेश पलायन भएका छन् युवाहरू उनीहरूलाई पनि कृषितिर आकर्षण गरेर यहाँ चाहिँ स्वरोजगारका कुरा, यी कामहरू गर्नुभयो कि भएन तपाईँ?
मङ्गला गाउँपालिका आफैमा खाद्यान्नको भण्डार, म्याग्दी जिल्लाको खाद्यान्नको भण्डार भन्दा पनि अन्यथा हुँदैन। पहिलो चाहिँ हाम्रो आधार, समृद्धिको आधार यो कृषि क्षेत्रलाई रूपान्तरण गर्न सकिएन, निर्वाहमुखी प्रणालीलाई अन्त्य गरेर व्यावसायिक बनाउन सकिएन भनेपछि हाम्रो गाउँपालिका समृद्धको दिशामा जान सक्दैन। समृद्धको आधार नै कृषिमा रूपान्तरण हो र यो कुरालाई मध्यनजर गर्दै हामीले सुरुका वर्षदेखि नै अन्य गाउँपालिकाको दाँजोमा हामीले कृषिलाई हामीहरूको सीमित स्रोत र साधन हुँदाहुँदै पनि हामीले उपयुक्त बजेटहरू छुट्याएर पशुपालनको क्षेत्रमा जस्तै व्यावसायिक बनाउनको लागि, आधुनिक ढङ्गले चाहिँ बाख्रा पालन गर्नको लागि, यसमा सुधार ल्याउन लागि नमुना बाख्राका खोरहरू निर्माण गरेर अनुदानका कार्यक्रमहरू लग्यौँ। जुन अब परम्परागत जुन पशुपालन प्रणाली हो त्यसलाई अन्त्य गर्दै हिजो जुन रूपले चल्यौँ त्यो परम्परागत प्रणाली त्यागेर हरेक चाहे भैँसी पालनको कुरा किन नहोस्, चाहे चाहिँ भेडा पालनको कुरा किन नहोस्, चाहे बाख्रा पालनको कुरा किन नहोस्, यी कुराहरूमा अब रूपान्तरण ढङ्गले जानुपर्छ, नस्ल सुधार गर्नुपर्छ। यो विषयमा भनेर हामीले अब बोयर बोकाहरू वितरण, बोयर पाठीहरू वितरण, उन्नत जातका राँगाहरू वितरण र त्यो सम्बन्धी ज्ञान, फेरि नस्ल सुधार भनेको के हो, किन आवश्यक छ त, त्यो कुराहरूको चाहिँ किसानहरूलाई जानकारी गराउँदै कृषकहरूलाई चाहिँ अनुदानका कार्यक्रमहरू गऱ्यौँ।
कृषकहरूलाई अनुदान दिने। अब जुन कृषि गर्नको लागि जुन नालीको व्यवस्था हुनुपर्छ, जुन ढल होइन नाली जुन सिँचाइको लागि त्यो व्यवस्थापनमा अलि हुन सकेन कि भन्ने खालको पनि हामीलाई लाग्यो।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ के कति गर्न सक्नुभयो?
होइन, अब त्यो विशेष गरेर जुन अब बेनी दरबाङ जुन सडक खण्ड हो, विशेष गरेर सिमलचौरमा, र हामीले निर्माण व्यवसायलाई के पनि भनेका थियौँ भन्दा हाम्रो यो उर्वरा भूमि हो, अब यसमा कुलो पैनी इत्यादि तपाईँहरूले अहिले भर्खरै चाहिँ अब यो खनिरहँदा यो स्ट्रक्चर सहितको काम नगर्दाखेरि किसानहरूलाई चाहिँ दुःख हुन्छ। त्यसै कारणले गर्दा यतातिरको काम नगरौँ, पहिला उतातिरकै काम सकौँ, फापरघाटदेखि उतातिरकै। त्यो भन्ने क्रममा पनि के त भन्दा अब यतातिरको चाहिँ खनियो होइन, अव्यवस्थित ढङ्गले खनियो। त्यसरी अव्यवस्थित ढङ्गले खन्दा खन्दै पनि हामीले गाउँपालिकाको तर्फबाट किसानहरूलाई मर्का नपर्ने गरी वास्तवमा काम बिगारेको चाहिँ ठेकेदारले, तर पनि के त भन्दा हामीहरूले सिँचाइ सुविधाको लागि जस्तो पाइपहरू हामी आफै स्वयंले पाइपको व्यवस्थापन गऱ्यौँ। जस्तो कस्केरीको कुरा गर्दा, उतातिर सिमलचौरको कुरा गर्दा पानी हाल्न गाह्रो भइसकेपछि जेसिबी लगेर चाहिँ कम्ती पनि किसानहरूलाई चाहिँ पानी सिँचाइ गर्नको लागि आवश्यक व्यवस्था अब हामीले मिलायौँ। र त्यो पोखरी बन्नको लागि त हामीले पटक पटक पूर्वाधार कार्यालय, प्रदेश सरकारको जुन अन्तर्गत जुन पूर्वाधार कार्यालयमा पटक पटक हामीले त्यहाँ भएका समस्याहरू, तपाईँहरूको आफ्नो जिम्मेवार, तपाईँहरू अन्तर्गतको सडक, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने पटक पटक हामीले दबाब दिने काम हामीले गर्दा पनि हामीले अब गाउँपालिकाले पनि त्यसमा सहलगानीमा अब त्यसलाई खाडालाई पुरपार गर्ने काम त्यो गर्ने। तर किसानहरूको हकमा त हामीले अब पाइपहरूको बन्दोबस्त गरेर पनि त्यो कुनै समस्या आएन।
अब जे जति गर्नुभयो, सकेको गर्नुभयो, यसरी बुझौँ।
हजुर गर्नु हजुर हजुर हजुर।
तपाईँको 5 वर्ष कार्यकालमा कति प्रतिशत, 100%, 50%, 25%, 60, 70, कति प्रतिशत दिन चाहनुहुन्छ सक्सेसलाई हेर्दाखेरि?
अब मैले जुन यो 5 वर्षको कार्यकाल हो, यो 5 वर्षको कार्यकालमा अहिले कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, सुशासनका क्षेत्रमा यो विविध जुन पक्षहरू हो, यी विविध विविध पक्षहरूमा यथाशक्य आफ्नो बुद्धि र विवेकले भ्याएसम्म एउटा दूरदृष्टि अपनाएर अब हामीले 5 वर्ष कार्यकालमा मैले भनिहालेँ, अब हिजो गरेका प्रतिबद्धताका कुराहरू उज्यालो गाउँपालिका बनाउने छु भनेर प्रतिबद्धता जारी गरेको थिएँ।
हजुर।
हाम्रो जुन निरन्तर प्रयास हो, जुन निरन्तर सम्बन्धित क्षेत्रको जुन झकझगाउने जुन काम गऱ्यौँ, त्यसले गर्दा आज सबै बस्ती बस्तीमा चाहिँ बिजुली बत्ती चाहिँ विद्युत पुगिसकेको छ। हिजोसम्म चाहिँ पब्लिकहरूले दुःख पाइरहेका थिए काठेपोल, जसले गर्दा थुप्रै दुर्घटना पनि भइरहेका थिए। काठेपोललाई विस्थापित गर्ने भनेका थियौँ। आज काठेपोलको ठाउँमा चाहिँ फलामे पोलहरू, स्टिलको पोलहरू चाहिँ खरिदिसके, त्यो पुरा गऱ्यौँ। म्युजियम सङ्ग्रहालय एउटा आम्दानीको हिसाबले पनि भोलि राजस्वको हिसाबले पनि महत्त्वपूर्ण हुन्छ, एउटा सङ्ग्रहालय बनाउने भनेका थियौँ। आज बबेचर बजारकै मुटुमा चाहिँ सङ्ग्रहालय निर्माण गरिसकेका छौँ। स्वास्थ्यको बच्चा बच्चीको मानसिक शारीरिक विकासको लागि एउटा पार्क हामीहरूको जुन नीति तथा कार्यक्रममै हरेक ठाउँमा त्यस्ता खालको चिल्ड्रेन पार्कहरू, ज्येष्ठ नागरिक पार्कहरूको आवश्यक छ, त्यसलाई निरन्तर रूपमा चाहिँ गर्दै लगिरहन्छ भनेर जुन भनेका थियौँ। आज सुरुवात मङ्गला गाउँपालिकाको केन्द्र बाबियाचौरमा हामीले पार्क निर्माण गरिसकेका छौँ र आगामी दिनमा सबै ठाउँमा सबै ठुला ठुला बस्तीहरूमा चिल्ड्रेन पार्कहरू, ज्येष्ठ नागरिक पार्कहरू निर्माण गर्ने त्यो हामी अभ्यासमा छौँ। त्यसले गर्दा हामीले जे बोलेका थियौँ हिजो त्यो कतिपय कामहरू पुरा भइसके, कतिपय कामहरू चाहिँ
भइरहेछ।
आरम्भ भइरहेका छन्। त्यसो भएको हुनाले हामी अहिले यो काम गर्ने सिलसिलामा नहुने कुरा बोलेकै छैनौँ, गर्न सकिने कुरा बोलेका छौँ, तर समग्रमा हामी डिस्टिङसन मार्क्स ल्याएका छौँ।
कति प्रतिशत? 100, 60, 70, 50, 25 कति?
डिस्टिङसन त ल्याइयो, अब 100 त 100 भइरहेको छैन, सुरुवातलाई पनि गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले
70%।
डिस्टिङसनै भन्नुपर्छ।
तपाईँ त मास्टर होइन, कति प्रतिशत दिने? ल ठिक छ, तपाईँको कार्यकाल फलदायी रह्यो, पक्कै पनि तपाईँले आफूले सकेको प्रयास गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। अब फेरि तपाईँ उम्मेदवारको रूपमा फेरि उत्रिनु भएको छ, यतातिर लागौँ। अब यो चाहिँ तपाईँको 5 वर्ष कार्यकालमा केही खर्च गरेको केही समय, अब फेरि तपाईँ उम्मेदवार बन्नुभयो कि यो नेकपा एमालेको चाहिँ मङ्गला गाउँपालिका कमिटीले नै तपाईँलाई फेरि मङ्गला गाउँपालिकाको चाहिँ प्रमुख पदको लागि चाहिँ चयन गर्यो। तपाईँ आफै पनि यसमा चाहिँ सहमत हुँदै फेरि उम्मेदवारको रूपमा खडा हुनुभएको छ, चुनावी मैदानमा लड्दै हुनुहुन्छ। अब तपाईँ 62 वर्ष पुगिसकेको व्यक्ति हुनुहुन्छ, युवाहरूलाई अगाडि नसारेर फेरि आफै उभिनु भएको छ होइन, किन यस्तो भइरहेको छ?
हजुर हजुर। यो सवालमा मैले के भने भन्दा म हिजो 54को निर्वाचनमा पार्टीले मलाई आवश्यकता एउटा संसदीय फाँटमा तपाईँ उत्रिन आवश्यकता छ भनेर 54 सालमा म 16 वर्षको थाई जागिर छोडेर बाबियाचौर गाविसको अध्यक्षमा चाहिँ उम्मेदवार बनेको व्यक्ति र निरन्तर रूपमा त्यति बेला फेरि समीकरणका कुराहरू उठे, त्यसले गर्दा म फेरि त्यति बेला काङ्ग्रेससँगको समीकरण, त्यो कारणले गर्दाखेरि म त्यति बेला पार्टीले फेरि अगाडि पनि बढायो, फेरि आवश्यकता अनुसार पछि पनि सर्नुपर्छ है भन्ने जुन निर्देशन भयो त्यो अनुसार त्यति बेला म समीकरणको क्रममा मैले आफ्नो नोमिनेसन फिर्ता गरेको अवस्था थियो। र त्यो कारणले गर्दा र यो बिचका अवधिहरूमा म आफ्नो पारिवारिक जीवन सँगसँगै राजनीतिक जीवनलाई परिवर्तनको लागि, रूपान्तरणको लागि मैले निरन्तर रूपमा चाहिँ काम गर्दै गएँ। त्यसैको बावजुद 74को निर्वाचनमा पार्टीको तर्फबाट जुन एउटा उम्मेदवारी दियो, भारी मतले विजय भएँ। र यो 5 वर्षको अवधिमा निरन्तर रूपमा समर्पित भावनाले काम गर्दै गर्दा जुन खालको एउटा म यो जुन सफलताको शिखरमा जुन पुग्न सफल भएँ, सम्पूर्ण गाउँठाउँमा पुग्दा पनि अलिकति सबै हिसाबले अगाडि हो, राम्रो गाउँपालिका हो, राम्रो काम भइराखेको छ, अध्यक्ष कुशल छ अब भन्दै गर्दा अब अहिलेको परिवेशमा पार्टीले फेरि पनि म आफू त्यो चाहना हुन नहुँदै पनि भन्नाको मतलबमा अब युवालाई पनि अगाडि बढाउनुपर्छ है भनेर मैले त्यो खालको सोच राख्दा राख्दै पनि म पार्टी कमिटीको अध्यक्षले स्वाभाविक रूपमा कार्यकर्ताको भेलामा अब सबै अगाडि बढ्ने हो, जो कुशल हुनुहुन्छ, जो नेतृत्व ल्याउन सक्नुहुन्छ, त्यस्ता नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्वहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो 5 वर्षको कार्यकाललाई अलिकति जग बसालिदिएको छु। मेरो अपुरा कामहरूलाई चाहिँ पुरा गर्न सक्ने व्यक्तित्व आउन आवश्यक छ। यो धेरै खायो भनेपछि गुड पनि तितो हुन्छ।
यो 5 वर्षको अवधिमा मैले जे जस्तो खालको चाहिँ सम्मान पाएँ, यो 5 वर्षपछि नगर्दा, 5 वर्षपछि फेरि पनि गर्दा अलिक गलत कामहरू भए त्यसलाई चाहिँ कायम गर्न सकिएन भने पनि त्यति राम्रो पनि हुँदैन। त्यसो भएको हुनाले म बाहिरिन तयार छु भनेर मैले गाउँपालिका अध्यक्ष कमिटीको अध्यक्षको तर्फबाट मैले मञ्चबाट त्यसरी भनाउँदा पनि हाम्रो गाउँपालिका कमिटीको सबै सदस्यले तपाईँ नै हो भनेर जुन उल्टो अब ताली ठोकेपछि म यो के त भन्दा त्यो सबै कार्यकर्ताले त्यसै सम्मानजनक ढङ्गले अझै हजुर तपाईँ नै हुनुपर्छ भनेर उल्टो अब समर्थन गर्दाखेरि त्यो यो त सबैको चाहना बमोजिम म फेरि पनि ल यो त अहिले अध्यक्षको उम्मेदवारी चाहिँ बने।
तपाईँलाई अघि सार्यो। अब लगभग लगभग 7-8 हजार मत आउँदै गर्दा अघिल्लो निर्वाचनमा करिब करिब 1000भन्दा बढी मतले अरू तपाईँको चाहिँ प्रतिस्पर्धीलाई पछि पार्दै तपाईँले विजय हासिल गर्नुभयो र नेतृत्व गर्नुभयो।
हजुर हजुर
कति सफल, कति असफल, कति काम गर्नु सक्नुभयो भएन, जनताले पनि मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा छ।
हजुर।
अब तपाईँले 5 वर्षको लागि के मिसन भिजन लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ? अब के के काम गर्न बाँकी छ, के गर्नुपर्छ अब तपाईँले जनतालाई मैले यो गर्छु त्यो गर्छु, के छ तपाईँको कार्यनीति, तपाईँको भिजन?
अब यो 5 वर्षको जुन कार्यकाल हो, अब हाम्रो पूर्वाधारका कामहरू छन् बा सडक, यो सडक शरीरको एउटा मानव शरीरको नसा जस्तै भएको हुनाले यो सडक व्यवस्थित हुन सकेन भनेपछि हाम्रा अन्य कुराहरू पनि अधुरा हुन्छन्।
हजुर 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 हजुर
किसानहरूले उत्पादन गरेका चिजहरू बाह्रै मास चल्ने बाटो भयो भनेपछि बल्ल अब यो बाह्रै मास चल्न सक्ने बाटो भने किसानले उत्पादन गरेका दुधदेखि लिएर उत्पादित चिजहरू सबै बजारसम्म पुर्याउन पनि सुगमता हुने भएको हुनाले सडकलाई स्तरोन्नति र कम्तीमा पनि
हजुर हजुर सडकलाई स्तरोन्नति गर्ने। तपाईँले अहिले तपाईँको पालामा लगभग सबै वडाहरूमा तपाईँले सडक सञ्जाल जोडिसक्नु भएको छ। अब त्यो सडकलाई अलिक ठुलो फराकिलो बनाउने कुराहरू होला आफ्नो ठाउँमा, तर अहिले हिउँदो लाग्यो भने यस्तो धुलो उड्छ, यस्तो खतम हुन्छ बाटो कि सडक पुगेर मात्रै हुँदो रहेनछ। कम्तीमा ग्राभल गर्ने, त्यहाँ सोलिङ गर्ने अथवा त्यसलाई सके पिचै गर्ने कुराहरू हुनसक्छ।
अब यसलाई व्यवस्थित बनाउने र यो 5 वर्षको अवधिमा हामीले सम्बन्धित सङ्घीय सरकार, प्रदेश सरकारसँगको समन्वयमा हामीले अब यसलाई पिचकै रूपमा तपाईँले भने जस्तै ग्राभलिङ, पिच, अब यो सुरुवात गर्ने यो रणनैतिक जुन सडकहरू छ अब त्यसलाई अब हाम्रो क्षमताले कति भ्याउँछ त्यो अनुसारको त्यसलाई व्यवस्थित बनाउने कुरामा हामी पिचकै अवधारणा लिएर सुरुवात गर्ने।
हजुर
अबको काम भनेको अब पिच गर्ने सुरुवात गर्ने त्यो खालको
तपाईँको घोषणापत्र आइसक्यो, तपाईँको पार्टीबाट घोषणापत्रको यो गर्छौँ भनेर के के छ?
मैले अघि नै भने पिच सुरुवात गर्नेछौँ।
हजुर हजुर
दसैँको अस्पताल निर्माण गर्ने स्वास्थ्यको क्षेत्रमा त्यसलाई पूर्णता दिएर अब यो 5 वर्षको जुन अब यो बिचमा अब जनतालाई दिनुपर्ने जुन सेवा भने हामी त घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार यी 6वटा कुराको ग्यारेन्टी जब आउँछ समाजवाद भनेर त्यसलाई भन्छौँ।
हजुर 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 हजुर
त्यसैले समाजवाद उन्मुख दिशामा जाने कुरामा रोजगारको कुराहरू, स्वास्थ्यका ग्यारेन्टीका कुराहरू, शिक्षाका गुणस्तरका सुधारका कुराहरू, जनताले प्राप्त गर्ने महत्त्वपूर्ण शिक्षा जुन दुई खाले जुन खालको जुन शिक्षा पद्धति छ, सामुदायिक विद्यालयहरूमा गरिब जनताका छोराछोरीहरू पढ्ने विद्यालयलाई चाहिँ सहज ढङ्गले स्तरोन्नति गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने, सामान्यभन्दा सामान्य एउटा गरिब जनताले पनि एउटा स्वास्थ्यको क्षेत्रमा सेवा सुविधा प्राप्त गर्न सक्ने, बाँच्न पाउने अधिकार अकालमा नपरोस्, मर्न नपरोस् भन्ने जुन खालको कुराहरू छन्, हाम्रो कम्युनिस्ट पार्टीको जुन महत्त्वपूर्ण प्रजातन्त्र भनेर त्यसलाई भनिन्छ, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यी कुरालाई चाहिँ
हजुर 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 खास गरी यी कुराहरूलाई तपाईँले हजुर हजुर
एकदम ध्यानमा दिएर त्यहीलाई मुख्य मार्गदर्शकको रूपमा लिएर चाहिँ हरेक क्षेत्रमा त्यसरी अगाडि बढ्ने कुरामा सबै त्यो समाजवाद उन्मुख हाम्रो घोषणापत्रमा चाहिँ तिनै कुराहरू उल्लेख भएका छन्।
हजुर हजुर 5 वर्ष कार्यकाल चाहिँ पुरा गरिसकेको मान्छे रेस्पोन्स के भन्छन् जनताले?
हजुर
ए तपाईँले काम गर्न सक्नु भएन, हामीले तपाईँलाई जिताएकै हो होइन, केही गर्न सक्नु भएन भन्छन् कि होइन तपाईँले अब राम्रै गर्नु भएको छ, अब जित्नुपर्छ, तपाईँले नेतृत्व गर्नुपर्छ, हामी भोट हाल्छौँ भन्छन् कि के भन्छन्?
हजुर। महत्त्वपूर्ण कुरा सोध्नुभयो।
हजुर हजुर
मैले त भने म समर्पित भावना, सेवाभावको भावनाले म हिजोको नि सामाजिक अभियन्ता, जनताको सुख दुःखसँग म जनप्रतिनिधि नहुँदा पनि समाजसेवामै समर्पित भएर चाहिँ लाग्ने व्यक्तित्व।
हजुर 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 हजुर
र मैले यो 5 वर्षको कार्यकालमा अब यो काम गर्ने जाने क्रममा धेरै ठाउँको कुरा के आउँछ भन्दा यो दिने ठाउँमा बसेर काम गर्न गाह्रो हुँदो रहेछ,
हजुर
प्रतिपक्षमा रहेर काम गर्दा सजिलो हुँदो रहेछ भन्न मात्रै पाइने भन्ने खालको कुरा पनि आउँछ। तर मैले यो 5 वर्षको कार्यकालमा नेतृत्व गर्दै गर्दा सबै जनताका चाहिँ कुरा सुन्ने, भेदभाव नगर्ने, विपक्षीहरूलाई पनि भनौँ अघि जुन कुरा उठ्यो नि विपक्षीलाई पेल्ने भन्ने खालको कुरा पनि आयो भने, तर मैले कहीँ कतै पनि विपक्षीहरूलाई पेल्ने, अब सम्मानजनक व्यवहार नगर्ने त्यो खालको एउटा प्रवृत्ति भएको कारण पनि र जनताको बिचमा सुख दुःखको ठाउँमा जहाँ पीडा छ त्यो ठाउँमा म तुरन्त पुग्ने, गर्न नसके पनि अब अरू कुरा गर्न नसके बोलीले भए पनि एउटा जुन खालको एउटा सम्मान गर्ने, उहाँको कुरा सुनिदिने र निष्कलङ्कित भावनाले मैले पाउनुपर्ने सेवा र सुविधा हिजो पनि मेरो प्रतिबद्धता हो।
हजुर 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 हजुर।
मैले जनताकै पक्षमा जहाँ जहाँ चाहिँ दुःख पीडा हुन्छ त्यो ठाउँमा खर्च गर्ने, विद्यालयको भवन बनाउने जग्गा नभएको ठाउँमा जग्गा किन्ने पैसा त्यहीँ लगानी गर्ने, जहाँ खेलकुद मैदान छैन त्यो ठाउँमा चाहिँ जग्गाको व्यवस्थापनको लागि त्यही ठाउँमा पैसा दिने, विद्यालयमा दिने, अनाथ बालबच्चाहरूलाई चाहिँ शिक्षा दीक्षामा चाहिँ अब दिनको लागि प्रेरित गर्ने, व्यवस्थापन गरिदिने, त्यो हिसाबले गर्दा म अहिले जुन जुन ठाउँमा पुग्छु र मेरो चाहिँ अब उग्र रूपमा विरोध गर्ने, यो भएन त्यो भएन भनेर चाहिँ विरोध गर्ने व्यक्तित्वहरू चाहिँ मैले जिरो नै भएको छु, त्यस्तो छँदै छैनन्।
तपाईँलाई भोट आउँछ, यसपालि पनि तपाईँ 5 वर्ष कार्यको लागि चुनिनुहुन्छ, ग्यारेन्टी?
मलाई पक्कै भयो, पक्कै ग्यारेन्टी। त्यो त मैले अहिले यो 30 गते वैशाख 2079 वैशाख 30 गतेसम्म कुर्ने कुरा नभए निश्चित रूपमा मैले गरेका काम, मेरो then, मेरो समर्पित जुन भावना, जनताप्रतिको जुन अब मेरो व्यवहार, प्रतिपक्षसँगको व्यवहार, हिजो पनि मलाई प्रतिपक्षले 74को निर्वाचनमा गठबन्धन गर्दै गर्दा पनि सूर्यमा छाप अरू रुख रुखमा हालेको यही मङ्गला गाउँपालिका 2 नम्बर 285 मत चाहिँ मलाई रुख चिन्हले मलाई भोट दिएको छ। त्यसो भएको हुनाले सबैप्रतिको जुन अब मैले सम्मान गर्ने जुन प्रवृत्ति हो, जुन व्यवहार हो, त्यो व्यवहारले गर्दा अहिले मैले भन्नै पर्छ मलाई विपक्षीहरूले पनि मत दिनुहुन्छ। मेरो पार्टीको त मेरो पार्टीका भए, तर विपक्षी मतदाताहरूले पनि मलाई चाहिँ जो अरूलाई चाहिँ रुख रुखमा दिए तापनि तर पहिलो सूर्यमा चाहिँ धेरै भोट मलाई विपक्षीहरूले पनि दिनुहुन्छ।
विपक्षीकोबाट पनि आउँछ। हामी अन्तमा छौँ। अन्तमा तपाईँले आफ्नो पार्टीको चाहिँ चुनाव चिन्ह सहित आम तपाईँको जनतालाई आफ्नो मत माग्न सक्नुहुन्छ।
धन्यवाद। र सम्पूर्ण मङ्गलावासी आम मतदाताहरूमा म सतप्रसाद रोकाले के अनुरोध गर्दछु भन्दा, म एउटा समर्पित सामाजिक अभियन्ता, सामाजिक सेवाको अभियन्ता, जनताको सुख दुःखमा साथ दिने र यो 5 वर्षको कार्यकालमा सकारात्मक सोचका साथ मैले जुन काम गरेँ त्यसको आधारमा मैले म्याग्दीको 6वटा स्थानीय तहमध्ये उत्कृष्ट गाउँपालिकामा घोषणा पनि भइरहेको अवस्थामा हिजो जसरी मलाई माया गरेर मलाई मत दिनुभयो, विश्वासको मत दिनुभयो, तपाईँले दिएको विश्वासलाई मैले विश्वासपूर्वक सकारात्मक सोचका साथ तपाईँहरूलाई शिर निहुराउने गरी, निहुरिने गरी मैले काम गरेन। मङ्गलाको चाहिँ शिरलाई उच्च राख्ने काम मैले गरेँ। त्यसले गर्दा सम्पूर्ण मतदातालाई मैले अब फेरि पनि यो अपुरो कामहरूलाई चाहिँ पुरा गर्न तपाईँहरूसँग जोडिएर तपाईँको सेवामा समर्पित हुनको लागि सम्पूर्ण मतदाताहरूलाई, मङ्गलावासी मतदाताहरूलाई सूर्य चिन्हमा चाहिँ मत दिएर अत्यधिक मतले मेरो टिमलाई मत दिएर विजय बनाउनको लागि र फेरि पनि यो मङ्गलाको समृद्धिको लागि जिम्मेवारी दिनको लागि सबै समयमा मैले हार्दिक अनुरोध गर्दछु।
तपाईँले जुन प्रतिबद्धता पेपरमा चाहिँ पत्रमा चाहिँ उल्लेख गर्नुभएका कुरा, शिक्षा, स्वास्थ्य, रोजगार, होइन, घाँसपास, कपास, यी कुराहरू चाहिँ परिपूर्ति भएनन् भने खबरदारी यिनै मतदाताहरूले गर्नुहुनेछ, हामीले पनि गर्नेछौँ र रात दिन तपाईँले यो भिडियोलाई चाहिँ हेर्नुहुनेछ कि आज तपाईँले प्रचार प्रसारमा आफ्नो कुरा राख्दै गर्दा के बोल्नु भएको छ, हामीले पनि यहाँलाई खबरदारी गर्न पाउनेछौँ। यो समय उपलब्ध गराउनु भयो, यहाँको जित सुनिश्चितताको लागि चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। अन्तमा के भन्नुहुन्छ?
धन्यवाद।
मेरो सन्दर्भमा जुन जिज्ञासा राख्नुभयो त्यो जिज्ञासा स्वरूप मैले जनताको बिचमा मेरा कुराहरू लैदिने जुन खालको एउटा अवसर तपाईँहरूले दिनुभयो यो मिडियाबाट, मेरा कुराहरू सबै जनताको पक्षमा, मतदाताको पक्षमा पक्कै पनि पुग्छ।
हजुर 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 हजुर
यसको लागि जुन सहजीकरण गर्नुभयो यसको लागि सूर्योदय न्युजलाई मेरो तर्फबाट मुरीमुरी हार्दिक धन्यवाद मैले व्यक्त गर्दछु।
हस्, thank you. जितको शुभकामना। Thank you sir.
हस् हस्।
हस्।